नगरपालिकाले पहिले नै एउटा मास्टर प्लान गृह योजना त्रियुगा नगरवासीको सपना के हो भन्दाखेरि स्वस्थ, शिक्षित, उद्यमशील हाम्रो सहर, समावेशी, समुन्नत, समृद्ध त्रियुगा नगर भन्ने नाराका साथ काम अगाडि बढेको छ। त्यसै अन्तर्गत रहेर अहिले हामीले त्रियुगा नगरपालिकाले प्रत्येक नागरिकलाई स्वस्थ राख्नुपर्छ। कोभिडको महामारी छ, कोभिडलाई मध्यनजर गरेर हामीले प्रत्येक वडामा पाँच पाँच बेड,
भिडियो स्टप गरिदिनु न।
पाँच पाँचवटा बेड सहितको आइसोलेसन बेड हामीले निर्माण गरिरहेका छौँ भने अर्को प्रत्येक नागरिकहरूलाई घर घरमै नर्सिङ सेवा दिनको लागि हामीले नर्सिङ सेवा घर घरमै आएर स्वास्थ्य सम्बन्धी नर्सिङ सेवा हामीले तयार गरेका छौँ। यसरी स्वास्थ्य सम्बन्धीलाई पहिलो प्राथमिकता छ। दोस्रो कृषि क्षेत्रमा नै राखेका छौँ। कृषि क्षेत्रमा हामीले योचोटि अलिकति फरक ढङ्गले गएका छौँ। हामीले हातमा सिप छ तर छैन औजार, त्रियुगा नगरपालिका तयार छ कृषि बैङ्क औजार भनेर हामीले नारा साथ नीति तथा कार्यक्रम अगाडि बढाएका छौँ। प्रत्येक वडा कार्यालयमा हामी कृषि औजार बैङ्क स्थापना गर्छौँ र कृषिको सामग्रीहरू हामीले यान्त्रिकरण, व्यवसायीकरण र प्रविधि मैत्री किसान बनाउनको लागि काम गरिरहेका छौँ। त्यसैले प्रत्येक वडा वडामा हामीले कृषि बैङ्क खोलेर उहाँलाई औजारको यान्त्रिकरणको प्रविधिमा पहुँच पुर्याउँछौँ भने बिउ बिजन पनि वडै कार्यालयबाट दिने व्यवस्था चाहिँ हामी मिलाएका छौँ। त्यस्तै गरेर हामीले बालकदेखि लिएर वृद्धसम्म, त्यस्तै गरेर विद्यार्थी बालबालिकादेखि लिएर अभिभावकसम्म, त्यस्तै गरेर मजदुरदेखि लिएर यो गृहिणीसम्म, अपाङ्ग, एकल महिला, आदिवासी जनजाति, पछाडि परेका वर्ग, यसलाई पनि हामीले के छ भने यो चोटिको बजेट तथा नीति कार्यक्रममा समेटेका छौँ। विशेष गरेर महिला सेक्टरमा अब अबला होइन सबल बनाऊ भन्ने नाराका साथ प्रत्येक महिलाहरूलाई प्रशिक्षण दिएर कसरी उनीहरूलाई सेल्फ डिफेन्स गर्न सकिन्छ त्यो कार्यक्रमहरू अगाडि बढाएको छ। महिलाहरूलाई आमाको स्वास्थ्य ठुलो भन्ने कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यस्तै गरेर त्यसपछि अनि बाँकी पूर्वाधारलाई पिचका अभियान, उज्यालो सडकका अभियान र क्याम्पसलाई के छ भन्दाखेरि प्राविधिक शिक्षा, त्यस्तै गरेर इन्जिनियरिङ कलेज र मेडिकल कलेजहरूको प्रस्तावहरू चाहिँ हामी अगाडि सारेका छौँ र स्कुललाई गुणस्तरीय। यसरी हामीले के गर्ने गरेका छौँ भन्दाखेरि नगरपालिकाले आधार तयार गरेका, हामीले सूची तयार गरेका, त्यसैका आधारमा अहिले बजेट विनियोजन गरेका छौँ। यति यस अतिरिक्त अब प्रतिभा सोहरू गर्ने, जसरी हाम्रोमा ठुलै धेरै युवा विद्यार्थीहरूको आफ्नो आफ्नो प्रतिभा छ, त्यो प्रतिभा ट्यालेन्ट प्रतियोगिता हामी गराउँछौँ भने खेलकुदको सेक्टरमा पनि हामीले एकवटा एक खेल मैदान, त्यस्तै गरेर परम्परागत खेलहरू जस्तै हात्ती चौका, पुली डन्डा लगायतका पुराना खेलहरू, कुस्तीहरू लोप भइसकेका छन्, त्यस्ता खोलहरू जो पहिचान दिएका छन्, यो नेपाली संस्कृतिको जीवनसँग जोडिएको छ, त्यसलाई पनि अगाडि बढाएको छौँ। त्रियुगा सभ्यता विकासदेखि लिएर फोहोर व्यवस्था ऊर्जा केन्द्रदेखि लिएर हामीले नगरलाई समग्र बजार बस पार्कदेखि लिएर एउटा त्रियुगा कम्प्लेक्स मलदेखि लिएर गाईघाटलाई सौन्दर्यकरणदेखि लिएर सबै वडालाई पूर्वाधारसँग जोड्नेदेखि लिएर यो सबै वडामा एक एकवटा पिचको कार्यक्रम लगाएर अगाडि बढाएको छौँ। र हाम्रै पालामा, यसै पालामा उज्यालो नगर, उज्यालो दसैँ, उज्यालो तिहार हामीले के छ भन्दाखेरि बनाउनेछौँ। कसैले पनि के छ भने अँध्यारोमा बस्नु हुँदैन भन्ने किसिमको अभियान हामीले थालनी गरेका छौँ। सबैको सहयोगमा एउटा बजेट नीति तथा कार्यक्रम हामीले पास गऱ्यौँ। त्यसले सबैलाई सबमा के छ भन्दाखेरि एउटा गाउँको कुनामा बसेकोदेखि लिएर सहरसम्मलाई जोड्ने कामको हामीले बजेट विनियोजन गरेका छौँ। त्यस्तै गरेर विद्यार्थीदेखि भनौँ न अभिभावकसम्मलाई जोड्ने गरेका छौँ, मजदुरदेखि किसानसम्म जोडेका छौँ। यो कार्यक्रमहरू टोटल त्रियुगा नगरपालिकाले जे जति कार्यक्रमहरू ल्याएको छन् यही नगरवासीका हितका लागि, यही नगरवासीका विकासको लागि र भोलि गएर हामीले यो नगरपालिकालाई उपमहानगरपालिकामा बनाउनको लागि धेरै पूर्वाधार हामीले तयार गरिसकेका छौँ। अबको केही वर्षमै केही वर्षमै के लक भइयो हो,
हजुर मेयर साहब, केही हजुरको भिडियो स्टप भयो, त्यो भिडियोमा क्लिक गर्नु। हजुर भयो।
केही वर्षमै उपमहानगरपालिका बनाउने हामी लक्ष्यका साथ काम अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि सबै सम्पूर्ण नगरवासीहरूलाई जो जहाँ रहनु भएको छ त्यसलाई हामीले ल्याएको नीति तथा कार्यक्रम त्रियुगा नगरपालिकाका जनप्रतिनिधिको मात्रै नीति कार्यक्रम होइन, यो नगरवासीको नीति कार्यक्रम हो। नगरवासीले अपनत्व लिनुपर्छ र यस ल्याएको बजेटमा सबैले के छ भने साथ सहयोग दिएर यो नगरपालिकालाई सफल बनाउनुपर्छ। यो सफलता नै सम्पूर्ण नगरवासीको सफलता हो। सबैलाई अनुरोध गर्न चाहन्छु, यदि केही नीति तथा कार्यक्रममा र हाम्रा बजेटमा यदि केही इररहरू छन् त्यसलाई सुझाव गर्नुपर्नेछ भने त्यसलाई हामीलाई सुझाव दिनु हुनको लागि अनुरोध गर्दै फेरि पनि कोभिडबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र यो कोभिडको बेलामा पनि हामी के छ भने विशेष काममा मात्रै बाहिर निस्क्यौँ र आफ्नो स्वास्थ्यलाई ध्यान दिएर समाजसेवामा, सही काममा, नगरलाई सहयोग गर्ने काममा, नगरलाई सफा हरियाली बनाउने काममा सहयोग गर्नको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु।